अलिक घोप्टो पारेर फुक्न, अन्त पो पाक्छ त तेरो खाना पनि।
有人，
तुवा परेर हेरेर हुन्छ कि क्या हो त? हँ?
फुका न त लु, फुका फुका।
ए ध्वासी, ध्वासी, होइन तेरो खाना पाकिसकेन अझै पनि? हँ?
पाक्दैछ त, देख्यौ न।
अन्त अहिलेदेखि होइन त होइन, भोकले सुली चेप्ने बेला भइसक्यो त। खाएर काममा जानु पर्यो भनेको पाक्दै पाक्दैन म त खै।
有人，
ग्यास चुल्हामा पकाउँदैछु म, राइस कुकरमा पकाउँदैछु, माटोको चुल्हामा पकाउँदैछु, देख्यौ न।
अन्त तैँले मात्रै बनाएको माटोको चुल्हामा, अरूले त पकाउँदैन नि खाना। हेत्तेरिका,
कस्तो बिजोग भइसक्यो बर्खामा दाउरा भिजेर। यही मात्रै काम छ मेरो, घरको सबै काम भ्याएर यहाँ खाना पकाउँदैछु चुल्हामा।
खै म त मुख पो चलाउँछ अझै। अनि अलिक घोप्टो परेर आगो फुक्न, अन्त पो
有人，
गरेर उम्रिन्छ त त्यो।
तिमी पकाइ हेर न त, तिमी पकाइ हेर एकपल्ट, अन्त थाहा हुन्छ गुटु टुटु बल्छ कि बल्दैन।
मैले पकाउनु हो भने चाहिँ बुढी चाहिँ किन ल्याउनु हो फेरि? हँ, मै काममा जानु, मै खाना बनाउनु, हँ?
एकखेप पकाइ हेर न, अन्त थाहा हुन्छ कस्तो हुन्छ भनेर।
काममा नजानु क्या म? केही आगै मात्रै घोप्टो परेर गएर फुकिबस। खाना चाहिँ अहिलेसम्म
पकाउ न त लु, पकाउ त, बस त।
पाक्न है खाना, पाक पाक पाक, चुला त्यस्तै।
यसरी क्या मुखले पाक न पाक भन्दाखेरि पाक्दैन, मेहनत गर्नुपर्छ, मेहनत। सबै दाउरा भिजेको छ, सुकाउनु पर्छ, फुकी फुकी पकाउनु पर्छ।
हे तेरिका हो।
मुखले भन्नु सजिलो छैन त।
सब्जी चाहिँ के को पकाएको? यो के को पकाएको सब्जी?
आलुको झोल बनाउँदैछु।
आलुको झोल? खै म त आलु पनि देख्दिनँ त अन्त। हे तेरिका हो, खाए आलु नखा आलु, आलु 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 खाएर बुढी घरको मान्छे सबै आलु जस्तै देख्न थालिसक्यो न।
तिम्रो तलब कहिले आउँछ? महिनामा आउँछ होइन? त्यो पनि दोकानबाट बाँकी लिएर पकाएको आलु। नानीहरूको स्कुलको फिसहरू तिर्दै पैसा सकिन्छ, के पकाउनु त अन्त?
नरिसा नि त हौ बुढी, नरिसा, ठिकै भनिस्। अलिक घोप्टो पारेर फुक्न, अन्त पो पाक्छ त तेरो खाना पनि।
有人，
तुवा परेर हेरेर हुन्छ कि क्या हो त? हँ?
फुका न त लु, फुका फुका। कस्तो लाग्दो रहेछ त फुक्नु, सजिलो लाग्यो?
नकर न हौ, नकर, तेरिका हो, साँच्चै नै हो छ हौ। तेरिका, यो चुलोमा काम गर्ने स्वास्नी मान्छेको काममा चाहिँ हात हाल्नु नहुने रहेछ। अफ, साह्रै पर्ने रहेछ।
有人，
हो, त्यही लागि बुढीहरूले गर्ने काम सजिलो नसोच्नु। घरको सबै भ्याएर नानीहरूलाई पढाउनु लेखाउनु स्कुल पठाउनुदेखि सबै गरेर चुल्हामा यसरी खाना बनाउनु पर्छ हामीले। बुढाले खान्छ भनेर सबै दाउरा भिजेको छ, बुझ्नुपर्छ क्या बुढीहरूलाई पनि।
ठिकै भनिस् ध्वासी, तैँले ठिकै भनिस्। यो घरको काम भन्ने कुरो चाहिँ मुख चलाउनु मात्रै सजिलो, गर्नेलाई नै थाहा हुँदो रहेछ। लु स्वास्नीहरूले यो चुलाहरूको काम घरको काम गरेकोमा चाहिँ हामी बाध्य भएर थुथुनो चलाउनु चाहिँ नहुने रहेछ। नरिसा न त ध्वासी, नरिसा, बिस्तारैसँगले पका हो, म तँलाई अत्यालाउँदिनँ, खाना बनाएर ले। लु म त्यहाँ पर्खिबस्छु, घोप्टो परेर फुकी जेसुकै गरेर फुकेर भए पनि पकाएर ले, ल पकाएर ले। अम्मा अनि नरिसा ध्वासी, नरिसा, पकाएर ले बुढी, पकाएर ले। ए ध्वासी ले ले।
बस्दै गर, म खाना लिएर आउँदैछु।
ए ध्वासी, साँच्चै नै आफ्नो बुढीको हातको खाना अनि माटोको चुलामा पकाएको साह्रै स्वादिष्ट हुँदो रहेछ हौ नि।
कस्तो लाग्दो रहेछ त? यसकै लागि अघि गन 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 गरेको होइन, अहिले मिठो लाग्यो।
भएन त हौ, नरिसा न त हौ ध्वासी,